एका देशमा एउटा सुन्दर गाउँ थियो। त्यो गाउँको नजिकै बग्ने नदीको चिसो पानी जस्तै त्यहाँको वातावरण पनि अत्यन्तै शान्त थियो। तर त्यो शान्त गाउँमा एकजना युवकको मन भने सधैँ अशान्त रहन्थ्यो। उसको नाम थियो चन्द्रेश। चन्द्रेश बाहिरबाट हेर्दा एकदमै बलियो, हट्टाकट्टा र साहसी देखिन्थ्यो। तर उसको भित्र उसको मन सिसा जस्तै नाजुक थियो। यति कमजोर थियो कि कसैले ढुङ्गा हान्यो कि तुरुन्तै फुटिहाल्ने। चन्द्रेशको जीवन एउटा कठपुतलीको जस्तो थियो, जसको धागो अरूको हातमा थियो। गाउँमा कसैले उसको सानो तारिफ गर्यो भने ऊ बेलुन जस्तै फुल्थ्यो, मक्ख पर्थ्यो। तर कसैले सानो आलोचना गर्यो वा गिजायो भने ऊ सुकेको पात जस्तै चाउरी पर्ने र दिनभरि दुखी हुन्थ्यो। उसको साथीले नयाँ लुगा लगाउँदा उसलाई जलन हुन्थ्यो। आफ्नो काम अलिकति बिग्रदा उसलाई आफूदेखि नै साह्रै घृणा हुन्थ्यो। विडम्बना हेर्नुहोस् त, ऊ शरीरले स्वतन्त्र थियो, तर मनले ऊ पुरै गाउँको गुलाम थियो। उसले सधैँ सोच्ने गर्थ्यो, म किन यस्तो छु? किन मलाई सानो कुराले पनि यति धेरै असर गर्छ? के म कहिले बलियो हुन सक्दिनँ? तर चन्द्रेशलाई थाहा थिएन कि यो कमजोरी नै उसको सबैभन्दा ठुलो शक्तिको स्रोत बन्नेवाला थियो। ऊ चाँडै नै एउटा यस्तो रहस्यमय यात्रामा निस्कँदै थियो, जहाँ उसले बौद्ध दर्शनका 10वटा कालातीत पाठहरू सिक्नेवाला थियो। ती पाठहरू जुन सुन्दा उल्टो लाग्न सक्छन्, तर त्यसले मान्छेलाई ढुङ्गा जस्तै कठोर होइन, पानी जस्तै अजेय बनाउँछन्, जसलाई न तरवारले काट्न सक्छ न आगोले जलाउन नै सक्छ। एक दिनको घटना हो, बिहानको समय थियो। चन्द्रेश गाउँको चिया पसलमा बसेर चिया पिउँदै थिए। त्यही गाउँका अरू केही युवाहरू पनि गफ गर्दै थिए। अचानक एकजनाले चन्द्रेशको पुरानो र रङ खुइलिएको दौरा देखेर जिस्काउँदै भन्यो, अहो चन्द्रेश, यो लुगा त तिम्रो बाजेको पालाको हो कि क्या हो? अझै कति वर्ष चलाउने विचार छ? सबैजना गलल्ल हाँसे। यो एउटा सामान्य ठट्टा थियो, हावामा उडेर जान सक्थ्यो। तर चन्द्रेशको लागि यो एउटा विषालु बाण बन्यो। उसको अनुहार रिसले रातो भयो। हात काँप्न थाल्यो उसको। चियाको गिलास उसले जोडले टेबलमा राख्यो। केही बोल्न खोज्यो उसले, तर घाँटीमा गाँठो पर्यो। ऊ त्यहाँबाट उठेर हिँड्यो। त्यो दिनभरि उसले कुनै काम गर्न सकेन। उसको दिमागमा त्यही एउटा वाक्य घुमिरह्यो, त्यसले मलाई हेप्यो, त्यसले मेरो बेइज्जत गर्यो। सोच्नुहोस् त, कसैको 2 सेकेन्डको बोलीले चन्द्रेशको 24 घन्टा बर्बाद गरिदियो। यसरी नै दिनहुँ उसको लागि यस्तै नराम्रा घटनाहरू घटिरहेका थिए। एक दिनको साँझ अति भएपछि चन्द्रेश आफ्नै कोठाको कुनामा बसेर रोए। टुटेको मूर्ति जस्तै उनी भित्रभित्रै टुटिसकेका थिए। उनलाई महसुस भयो, म स्वतन्त्र छैन। म रिसाउँछु किनकि अरूले मलाई रिस उठाउँछन्। म डराउँछु, मेरो आफ्नो भन्ने कोही छैन। म त हावाको दिशाअनुसार हल्लिने एउटा पात मात्र हुँ। उनको मनमा एउटा गहिरो चिन्तन जाग्यो, के यो संसारमा यस्तो कुनै बाटो छैन जहाँ बाहिर आगो लाग्दा पनि भित्र शीतलता होस्? के म मेरो मनको मालिक बन्न सक्दिनँ? त्यही निराशा र खोजीको क्षणमा उनले गाउँमा एक वृद्धबाट एउटा अनौठो खबर सुने, माथि लेकको गुम्बामा बस्ने एक भिक्षुको बारेमा, जसले मान्छेलाई यस्तो पाठ सिकाउँछन् जसले मनलाई अविचलित बनाउँछ। चन्द्रेशले आँसु पुछे। उनलाई थाहा थियो अब परिवर्तनको समय आएको छ भन्ने। के चन्द्रेश त्यो ज्ञान पाउन योग्य छन्? आउनुहोस्, चन्द्रेशसँगै त्यो रहस्यमय गुम्बामा प्रवेश गरौँ कथाको खण्ड 2मा। खण्ड 2, भ्रमको अन्त्य। गुम्बाको त्यो शान्त वातावरणमा जहाँ हावा पनि अनुमति लिएर मात्र पस्छ जस्तो लाग्थ्यो, चन्द्रेश भिक्षुको अगाडि बसे। उनको मनमा अझै पनि गाउँको कोलाहल, अपमान र ईर्ष्याको आगो बलिरहेको थियो। भिक्षुले चन्द्रेशको अशान्त अनुहार देखे। उनले बुझे, यो केटालाई बाहिरी मलम लगाएर निको हुँदैन, यसको भित्री भ्रमको जरा नै काट्नुपर्छ। भिक्षुले भने, चन्द्रेश, तिमी दुखी छौ किनकि तिमीले संसारलाई गलत चस्माले हेरिरहेका छौ। अब म तिम्रो त्यो चस्मा फुकाल्नेछु। तयार हौ? किनकि पहिलो सत्य तिम्रो पैताला मुनिको जमिन हल्लाउने खालको छ।
र यहीँबाट सुरु हुन्छ भ्रमको अन्त्य। पाठ 1। भिक्षुले गम्भीर आवाज बनाउँदै चन्द्रेशलाई भने, अनित्य। चन्द्रेश, तिमी किन रिसाउँछौ? किनकि तिमी सोच्छौ कि त्यो अपमान, त्यो मान्छे वा त्यो पीडा स्थायी छ भनेर। तिमी समयलाई आफ्नो मुठीमा रोकेर राख्न चाहन्छौ। तर सुन, जसले बग्ने नदीलाई रोक्न खोज्छ उही डुब्छ। भिक्षुले चन्द्रेशलाई गुम्बाको छेउबाट बगिरहेको नदी देखाए। त्यो नदी निरन्तर बगिरहेको थियो। भिक्षुले सोधे, हेर त चन्द्रेश, के यो नदीले एकछिन विश्राम लिन्छ र? के यसले भन्छ म आज बग्दिनँ, म हिजोकै पानी हुँ? यस्तो भन्दैन यसले, यो बग्छ। हिजोको पानी आज छैन र आजको पानी भोलि रहने छैन। त्यसपछि भिक्षुले एउटा सुन्दर जङ्गली फुल देखाए। बिहान त्यो फुल ढकमक्क फुलेको थियो, एकदमै सुन्दर। तर साँझ पर्दै जाँदा त्यो ओइलायो र भुइँमा खस्यो। भिक्षुले भने, हेर, यो फुलको सुन्दरता सत्य थियो, तर यसको मृत्यु पनि सत्य हो। संसारको नियम नै यही हो, जे जन्मिन्छ त्यो बदलिन्छ र अन्त्यमा सकिन्छ। चन्द्रेश, तिमीलाई गाउँमा कसैले गाली गर्यो होइन? त्यो गाली एउटा ध्वनि थियो। त्यो हावामा आयो, कानमा ठोक्कियो र बिलाएर गयो। त्यो घटना मरिसक्यो, त्यो समय बितिसक्यो। तर तिमीले त्यो लासलाई आफ्नो दिमागमा बोकेर किन हिँडिरहेका छौ? तिमी किन त्यो पललाई समातिरहेका छौ जुन अब ब्रह्माण्डमै अस्तित्वमै छैन? चन्द्रेश नदीको छेउमा उभिएर टोलाए। उनलाई महसुस भयो, साँच्चै त्यो अपमान गर्ने मान्छे पनि एक दिन खरानी हुनेछ, म पनि खरानी हुनेछु। हामी दुवै मर्नेछौँ समय बित्दै जाँदा। यो विशाल पहाड त खिएर गइरहेको छ भने मेरो सानो घमण्ड र पीडाको औकात के छ र यहाँ? पहिलो पटक चन्द्रेशले आफ्नो काँधबाट ठूलो भारी बिसाएको महसुस गरे। जब हामी बुझ्छौँ कि यो पनि बितेर जानेछ भनेर, तब कुनै कुरा समात्नु मूर्खता लाग्न थाल्छ। त्यसपछि भिक्षुले गम्भीर आवाज बनाउँदै दोस्रो पाठ सिकाउँदै चन्द्रेशलाई भन्छन्, अनासक्ति। चन्द्रेश, तिमीलाई लाग्छ जति धेरै समात्यो त्यो चिज उति धेरै आफ्नो हुन्छ भन्ने। तर विरोधाभास यो हो, तिमी जति कसिएर समात्छौ तिमीले उति नै धेरै गुमाउँछौ। दुःख वस्तुमा हुँदैन, दुःख त त्यो वस्तुप्रतिको तिम्रो टाँसिने बानीमा हुन्छ। भिक्षुले चन्द्रेशलाई जमिनको एक मुठी बालुवा उठाउन लगाए। भिक्षुले भने, यो बालुवालाई जोडले मुठीमा कस त। चन्द्रेशले आफ्नो पुरा तागत लगाएर मुठी बन्द गरे। तर जति जोडले उनले बालुवाको मुठी कसे, बालुवा औँलाको कापबाट त्यति नै छिटो खस्यो। अन्त्यमा उनको हातमा केही पनि बाँकी रहेन। भिक्षुले मुस्कुराउँदै भने, देख्यौ, जति कस्छौ उति गुमाउँछौ। अब अर्को मुठी बालुवा उठाऊ, तर यसपालि हातलाई खुल्ला राख। चन्द्रेशले हात सिधा र खुला राखे। बालुवा जतिको त्यति नै हातमा रह्यो, हावाले पनि उडाएन। भिक्षुले भने, सम्बन्ध, इज्जत, सम्पत्ति यी सब बालुवा जस्तै हुन्। तिमीले मेरो हो भनेर जबरजस्ती समात्न खोज्यौ भने तिमी तडपिनेछौ। तिम्रो केही सामान हराउँदा तिमी त्यो सामानको लागि रोएका हुँदैनौ, तिमी त्यो सामानप्रतिको आफ्नो स्वामित्व गुमेकोमा रोएका हुन्छौ। तिम्रो मन एउटा बन्द कोठा जस्तो भएको छ, जहाँ तिमी पुराना चिजहरू थुपारेर बसेका छौ। चन्द्रेश, संसारका चिजहरू प्रयोग गर, घर बनाऊ, पैसा कमाऊ, प्रेम गर, तर पानीमाथिको कमलको पात जस्तै बन, जो पानीमा बग्छ तर भिज्दैन। छोड्न सिक, किनकि जसको मुठी खुला हुन्छ उसलाई कसैले केही खोस्ला भन्ने डर नै हुँदैन। जसले गुमाउन डराउँदैन त्यो मानिस नै साँचो राजा हो। चन्द्रेशले आफ्नो खाली हत्केला हेरे। उनले महसुस गरे, समात्मा सुरक्षा होइन, तनाव रहेछ। छोड्नुमा नै परम शान्ति रहेछ। भिक्षुको गम्भीर आवाज आयो। उनले अब तेस्रो पाठ भन्न लागिरहेका थिए। तेस्रो पाठ बताउँदै उनले चन्द्रेशलाई भन्छन्, होस यानि कि स्मृति। चन्द्रेश, तिम्रो घरमा कोही चोर पस्यो भने तिमी के गर्छौ? पक्कै पनि उसलाई भगाउँछौ। तर तिम्रो मनको घरमा रिस, डाहा र डर जस्ता चोरहरू दिनौँ पस्छन्, तर तिमी तिनीहरूलाई चिया खुवाएर राख्छौ। तिमी भन्छौ मलाई रिस उठ्यो। गलत, रिस तिमीलाई उठेको होइन, रिस तिम्रो अगाडिबाट आएको एउटा बादल मात्र हो। तिमी आकाश हौ र विचारहरू बादल हुन्, तर तिमी बादलसँगै बग्छौ।
त्यसैले तिमी हराउँछौ। भिक्षुले चन्द्रेशलाई एउटा ठूलो रुखमुनि बस्न लगाए। आँखा बन्द गर चन्द्रेश, अब आफ्नो मनको द्वारपाल बन। तिम्रो दिमागमा के आउँछ केवल हेर, ढोका नखोल। चन्द्रेश शान्त भएर बसे। सुरुमा उनलाई गाउँको याद आयो, राजनले गरेको अपमान याद आयो। मनमा रिसको झल्का उठ्यो। पहिलेको बानीअनुसार उनी त्यो रिसमा बग्न खोजे, तर भिक्षुको आवाज कानमा गुन्जियो, बग्ने होइन, केवल हेर। चन्द्रेशले त्यो रिसलाई टाढाबाट हेरे। उनले मनमा नै भने, ए, रिस आएछ। र अचम्म, जब उनले रिसलाई मेरो रिस भन्न छोडेर केवल एउटा आगन्तुकको रूपमा हेरे, त्यो रिसलाई बस्ने ठाउँ भएन। त्यो रिस केही क्षण छटपटायो र धुवाँ जसरी हराएर गयो। त्यसपछि डर आयो। चन्द्रेशले त्यसलाई पनि हेरे, त्यो पनि डरायो। भिक्षुले भने, देख्यौ चन्द्रेश, विचार आफैमा शक्तिशाली हुँदैन। तिमीले प्रतिक्रिया दिएर त्यसलाई शक्ति दिन्छौ। विचारलाई आउन देऊ, जान देऊ, तर चिया खुवाएर नराख। होस भनेको विचार र तिमी बिचको त्यो खाली ठाउँ हो जहाँ तिम्रो स्वतन्त्रता लुकेको छ। जब तिमी साक्षी बन्छौ, तिमीलाई कुनै पनि भावनाले छुन सक्दैन। त्यो रुखमुनि बस्दा बस्दै चन्द्रेशले पहिलो पटक आफ्नो मनलाई नियन्त्रण गरेको होइन, मुक्त गरेको महसुस गरे। चन्द्रेशले आफ्नो मनभित्र आउने विचारहरूलाई हेर्न त सिके, तर बाहिरी संसार अझै उस्तै थियो। गाउँमा तिनै मान्छेहरू थिए, तिनै शत्रुहरू थिए। भिक्षुले चन्द्रेशको आँखामा लुकेको अझै एउटा पुरानो गाँठो देखे। त्यो थियो रिस र अरूको मूल्याङ्कनको भोक। भिक्षुले भने, चन्द्रेश, अब हामी युद्धको मैदानमा उत्रदैछौँ, तर यो युद्ध तरवारले होइन, समझदारीले लडिनेछ। यहाँबाट सुरु हुन्छ प्रतिक्रियामाथिको विजय। पाठ 4, करुणा। गम्भीर आवाज बनाउँदै भिक्षुले भन्छन्, करुणा। चन्द्रेश, तिमीलाई लाग्छ जसले मलाई चोट दिन्छ ऊ मेरो शत्रु हो, ऊ राक्षस हो भन्ने, र तिमी सोच्छौ मैले पनि फर्काएर गाली गरेँ भने म बलियो हुन्छु भन्छौ। तर यो भ्रम हो। आगोलाई आगोले निभाउन सकिँदैन। विरोधाभास यही हो। रिसले तिमीलाई कमजोर र खोक्रो बनाउँछ, तर करुणाले तिमीलाई अभेद बनाउँछ। चन्द्रेश, कसैले तिम्रो थोत्रो जुत्ता देखेर तिमीलाई गिज्याउँछ। तिमीलाई त्यो गिज्याउने मान्छे कस्तो लाग्छ? चन्द्रेशले दाँत किट्दै भने, ऊ त घमण्डी लाग्छ, खराब लाग्छ, पापी लाग्छ। भिक्षुले शान्त हुँदै भने, होइन चन्द्रेश, ऊ रोगी छ। खुसी मान्छेले कहिल्यै अरूलाई अपमान गर्दैन। जसको आफ्नै मनभित्र घाउ हुन्छ, जसले प्रेम पाएको हुँदैन, उसले मात्र अरूलाई टोक्छ। उसले तिम्रो अपमान गरेको होइन, उसले त केवल आफ्नो भित्री पीडा बाहिर उकलेको हो। अर्को पटक उसलाई देख्दा उसलाई शत्रु नठान तिमीले, उसलाई एउटा गम्भीर बिरामी मान्छे ठान। रोगीसँग रिसाइँदैन नि, उपचार गरिन्छ त्यसको। चन्द्रेश गहिरो सोचमा डुबे। केही छिन त्यहाँ सन्नाटा छायो। त्यसपछि भिक्षुले गम्भीर आवाज बनाउँदै पाँचौँ पाठ सिकाउन थाल्नुभयो। भिक्षुले भन्छन्, समभाव। चन्द्रेश, तिमी किन यति धेरै दुखी हुन्छौ? किनकि तिमी सुखको पछि पागल भएर दौडन्छौ। तिम्रो मन एउटा पिङ जस्तै छ। कसैले वाह कति राम्रो भन्यो भने तिमी दायाँतिर वात्तै जान्छौ र मक्ख पर्छौ। कसैले थुइक्क भन्यो भने तिमी बायाँतिर पछारिन्छौ, निराश हुन्छौ। जब तिमी प्रशंसामा मातिन्छौ तबसम्म तिमीलाई अपमानले मार्नेछ। के तिमी अरूको जिब्रोको दास हौ? भिक्षुले चन्द्रेशलाई गुम्बाको प्रवेशद्वार देखाए। हेर चन्द्रेश, यो ढोकाबाट कोही फुलमाला लिएर आउँछ, कोही हिलो खुट्टा लिएर आउँछ। के यो ढोका खुसी हुन्छ वा रिसाउँछ? रिसाउँदैन। यसले दुवैलाई भित्र आउन दिन्छ र दुवैलाई जान दिन्छ। तिमी पनि यो ढोका जस्तै बन। प्रशंसा र आलोचना यी दुवै हावा हुन्। एउटा तातो हावा, अर्को चिसो हावा। दुवै आउँछन्, तिमीलाई छुन्छन् र जान्छन्। तर तिमी घर हौ, तिमी त्यहीँ अडिग रहनुपर्छ। विरोधाभास यो हो, जसलाई तालीले फुलाउन सक्दैन उसलाई गालीले गिराउन पनि सक्दैन। तिमी को हौ त्यो तिम्रो भित्री शक्तिले निर्धारण गर्छ, गाउँलेको हल्लाले होइन। सिंहलाई कसैले कुकुर भन्दैमा ऊ भुक्न थाल्दैन, किनकि उसलाई थाहा छ ऊ सिंह हो। चन्द्रेशले आफ्नो विगत सम्झिए।
कतिपटक उनी मान्छेको राम्रो सुन्नको लागि आफ्नो इच्छा मारेर बाँचेका थिए। आज उनले त्यो जन्जिर तोडिदिए। उनले बुझे, मेरो मूल्य म भित्र छ, बजारमा होइन। यो समभावको पाठले उनलाई साँच्चीकै स्वतन्त्र बनाइदियो। केही बेरमा भिक्षुको आवाज फेरि गहिरो भयो, किनकि अब छैटौँ पाठ सिकाउने बेला आएको थियो। छैटौँ पाठ बताउँदै भिक्षुले भन्छन्, आफ्नै ऐना हेर्नु, आत्मचिन्तन। चन्द्रेश, अहिलेसम्म तिमीले भन्यौ त्यो मान्छेले मलाई रिस उठायो, त्यसले मेरो दिमाग खराब गर्यो। तिमी सधैँ औँला बाहिर फर्काउँछौ। तर सुन, बारुद तिमीभित्र थियो, उसले त केवल सलाई कोरेको हो। यदि तिमीभित्र बारुद आफ्नो अहम नहुँदो त उसको आगोले तिमीलाई छुने थिएन। भिक्षुले चन्द्रेशलाई पोखरीको शान्त पानीमा आफ्नो अनुहार हेर्न लगाए। यो प्रतिबिम्ब हेर, यदि तिम्रो अनुहारमा कालो लागेको छ भने तिमी ऐना पुस्छौ कि अनुहार? चन्द्रेशले भने, अनुहार पुस्छु नि गुरु। भिक्षुले हाँस्दै भने, तर जिन्दगीभर तिमीले ऐना संसार पुस्ने कोसिस गर्यौ। तिमीले चाह्यौ कि मान्छेहरू सुध्रिउन्, मान्छेहरूले मलाई राम्रो भनुन्, तर ऐना पुसेर अनुहारको दाग जाँदैन। तिमी रिसायौ किनकि तिमीले अपेक्षा गरेका थियौ कि उसले राम्रो व्यवहार गरोस्। जब उसको व्यवहार तिम्रो अपेक्षासँग मिलेन, तिम्रो अहममा चोट लाग्यो। चोट उसले दिएको होइन, तिम्रो आफ्नै अपेक्षाले दिएको हो। संसारलाई सुधार्न नखोज चन्द्रेश, त्यो तिम्रो हातमा छैन। आफ्नो प्रतिक्रियालाई सुधार। जब तिमी जिम्मेवारी लिन्छौ, म रिसाउनु मेरो कमजोरी हो भन्छौ, तब मात्र तिमीले त्यसलाई जित्न सक्छौ। चन्द्रेशले पोखरीमा हेरिरहे। उनले देख्दा देख्दै पानी हल्लियो, तर उनको प्रतिबिम्ब धमिलो भयो। उनले बुझे, मेरो मन पनि यस्तै छ। जब म बाहिरको कुरामा धेरै ध्यान दिन्छु, म आफैलाई देख्न छोड्छु। त्यो दिनदेखि चन्द्रेशले औँला अरूतिर होइन, आफैतिर फर्काउन थाले। म कहाँ गलत छु? म किन अशान्त भएँ? र यही प्रश्न नै मुक्तिको पहिलो पाइला बन्यो। केही बेर त्यहाँ फेरि सन्नाटा छायो। केही बेरमा भिक्षुले फेरि आफ्नो आवाज गम्भीर बनाउँदै चन्द्रेशलाई सातौँ पाठ सिकाउँदै भने। भिक्षु भन्छन्, धैर्य। चन्द्रेश, तिम्रो पुस्ताको सबैभन्दा ठुलो रोग के हो थाहा छ? हतार। तिमी चाहन्छौ कि बिउ रोप्ने बित्तिकै फल लागोस्। तिमी चाहन्छौ कि घाउ लाग्ने बित्तिकै निको होस्। तर प्रकृति कहिले हतारमा चल्दैन। विरोधाभास यो हो, जति तिमी हतार गर्छौ उति ढिलो पुग्छौ। जति तिमी धैर्य गर्छौ, समय तिम्रो मित्र बन्छ। धैर्य भनेको कायरता होइन, हात बाँधेर बस्नु होइन। धैर्य भनेको आँधीको बीचमा पनि बत्ती ननिभाई पर्खने शक्ति हो। त्यो साँझ हिमालको मौसम अचानक बिग्रियो। कालो बादलले आकाश ढाक्यो। भयानक हावाहुरी चल्न थाल्यो। गुम्बाको काठका झ्यालहरू ड्याम ड्याम ठोक्किन थाले। बिजुली चम्कियो। चन्द्रेशको मुटु काँप्न थाल्यो। उनी आत्तिए, गुरु, यो आँधीले त गुम्बा नै उडाउँछ कि क्या हो? हामी केही गरौँ, भागौँ वा झ्याल समातौँ। चन्द्रेश यता र उता दौडिन थाले। उनी आँधीसँग लड्न खोज्दै थिए। उनको मनमा अशान्ति थियो। यो कहिले रोकिन्छ? छिटो रोकियोस्। तर भिक्षु त कोठाको बीचमा शान्तसँग ध्यानमा बसिरहेका थिए। उनको अनुहारमा अलिकति पनि डरको रेखा थिएन। भिक्षुले आँखा खोले र शान्त स्वरमा भने, चन्द्रेश, बस। तिमी दौडिएर आँधी रोकिँदैन। तिमी कराएर हावा शान्त हुँदैन। यसलाई आफ्नो रिस पोख्न देऊ। यसको पनि समय हुन्छ। यो आउँछ, गर्जन्छ, थाक्छ र जान्छ। आँधीसँग नलड, केवल आफूलाई जोगाएर पर्ख। चन्द्रेश भिक्षुको छेउमा बसे। बाहिर प्रलय जस्तो आवाज थियो, तर भित्र भिक्षुको सन्नाटा त्योभन्दा गहिरो थियो। रात बित्दै गयो। 1 घन्टा, 2 घन्टा, 4 घन्टा। चन्द्रेशको छटपटी बिस्तारै कम हुँदै गयो। उनले बुझे, मेरो हतारले केही हुनेवाला छैन। सबै कुरा आफ्नो समयमा हुन्छ। र नभन्दै बिहानको 3 बजेतिर हावा शान्त भयो। बिहान सूर्योदय हुँदा आकाश हिजोभन्दा पनि सफा र चम्किलो देखियो। भिक्षुले भने, देख्यौ चन्द्रेश, रात जतिसुकै लामो र डरलाग्दो भए पनि सूर्यलाई उदाउनबाट कसैले रोक्न सक्दैन। जीवनमा पनि दुःखको आँधी आउँछ, अपमानको वर्षा हुन्छ, कमजोर मान्छे हतारिन्छ, गल्ती गर्छ र लड्छ। तर धैर्यवान मान्छे ओत लाग्छ, गहिरो सास फेर्छ र भन्छ, यो समय पनि बित्नेछ। जसले पर्खन जान्दछ उसले संसार जित्छ। त्यो रातको धैर्यले चन्द्रेशलाई फलामलाई आगोमा तपाए जस्तै बलियो बनाइदियो। त्यसपछि केही बेरमा भिक्षुको फेरि गम्भीर आवाज आयो। आठौँ पाठ, मध्यम मार्ग। धैर्य त सिक्यौ, अब जीवनको धुन कसरी बजाउने त्यो सिक। चन्द्रेश, धेरैजसो मानिसहरू दुईवटा खाडलमा खस्छन्। कि त उनीहरू अति भोग गर्छन्, धेरै खाने, धेरै सुत्ने, अल्छी हुने, कि त उनीहरू अति त्याग गर्छन्, आफैलाई दुःख दिने, शरीर तोड्ने। तर सत्य यी दुईको बीचमा छ। विरोधाभास सुन तिमीले। सबैभन्दा छिटो र टाढा पुग्ने यात्री त्यो होइन जो दौडिन्छ। यात्री त त्यो हो जो एक नासले हिँड्छ। अतिले सधैँ खती गर्छ। गुम्बामा बस्दा सुरुका दिनमा चन्द्रेशले अति गरे। अब म ज्ञानी बन्छु भन्दै उनले दिनभरि नखाई ध्यान गर्न खोजे, रातभर नसुती बस्न खोजे। तर नतिजा, उनी 2 दिनमै बिरामी परेका थिए। शरीर कमजोर भयो, ध्यानमा मन लाग्न छोड्यो, मनमा झन् रिस उठ्न थाल्यो। उनले फेरि हार माने र टन्न खाएर सुत्न थाले। यसले पनि उनलाई फेरि अल्छी र भारी बनायो। भिक्षुले यो देखिरहेका थिए। एक दिन भिक्षुले एउटा बिडा तारे बाजा ल्याए। उनले चन्द्रेशलाई सोधे, चन्द्रेश, यदि मैले यो बाजाको तारलाई धेरै कसेँ भने के हुन्छ? चन्द्रेशले भने, तार चुडिन्छ गुरु। अनि यदि मैले धेरै खोक्रो छोडेँ भने नि? चन्द्रेशले भने, त्यसो भए त आवाज नै आउँदैन नि, धुन नै बज्दैन नि गुरु। भिक्षुले मुस्कुराउँदै भने, हो त, ठ्याक्कै जीवन पनि यही बाजा जस्तै हो। शरीरलाई धेरै दुःख दियौ, धेरै तार कस्यौ भने यो चुडिन्छ, बिरामी हुन्छौ तिमी, मन विचलित हुन्छ। शरीरलाई धेरै सुख दियौ, अर्थात् यो बाजाको हिसाबमा तार खोक्रो पार्यौ भने तिमीभित्रको सङ्गीत ज्ञान कहिले बज्दैन। सन्तुलन मिलाऊ चन्द्रेश, ठिक्क खाऊ ताकि शरीरलाई शक्ति पुगोस् तर निन्द्रा नलागोस्। ठिक्क सुत ताकि विश्राम मिलोस् तर अल्छी नहोस्। काम गर तर विश्राम पनि ल्याऊ। बोल्न त बोल तर सुन्न पनि जान। मध्यम मार्गमा हिँड्ने मान्छे कहिले लड्दैन, ऊ नदी जस्तै शान्त र निरन्तर बग्छ। चन्द्रेशले आफ्नो गल्ती बुझे। ओहो, म सधैँ छेउमा हिँड्दो रहेछु, कहिले धेरै जोस कहिले धेरै होस, अब म बीचमा हिँड्छु। त्यसपछि उनले आफ्नो दिनचर्या बदल्न थाले, न धेरै न थोरै, न हतार न ढिला। र अचम्म, जब उनले सन्तुलन मिलाए उनको शरीरमा पहिलेभन्दा दोब्बर ऊर्जा र मनमा दोब्बर स्पष्टता आयो। उनले बुझे, जीवन दौड होइन रहेछ, जीवन त एउटा लय रहेछ। धैर्य र सन्तुलन सिकेपछि चन्द्रेशको जीवन धेरै सहज भइसकेको थियो। तर अझै एउटा अन्तिम पर्खाल भत्कन बाँकी थियो। चन्द्रेश अझै पनि मानिसहरूलाई असल र खराबको तराजुमा जोख्थे। उनको मनमा अझै पनि कोलाहल थियो। भिक्षुलाई थाहा थियो, अब अन्तिम प्रहार गर्ने बेला भयो। अब चन्द्रेशले त्यो ज्ञान पाउनेछन् जसले उनलाई मान्छेबाट महामानव बन्ने बाटो देखाउनेछ। भिक्षुले गम्भीर आवाजमा एक दिन चन्द्रेशलाई भने, अबोध निर्णय नगर्नु। चन्द्रेश, तिमीलाई लाग्छ तिमीले यो संसारलाई आँखाले देखिरहेका छौ। होइन, तिमीले संसारलाई आफ्नो पूर्वाग्रह र डरको चस्माले हेरिरहेका छौ। तिमी मान्छेलाई भेट्ने बित्तिकै एउटा छाप लगाइदिन्छौ, यो घमण्डी, यो मूर्ख, यो पापी। तर सुन, जसले अरूलाई न्यायको कटघरामा उभ्याउँछ ऊ आफै वकिल बन्ने चक्करमा अशान्त हुन्छ। विरोधाभास यो हो, जब तिमी अरूलाई खराब भन्छौ तिमीले उनीहरूलाई चोट पुर्याउँदैनौ, तिमीले आफ्नै मनमा घृणाको भारी बोक्छौ। भिक्षुले चन्द्रेशलाई एउटा प्रश्न सोधे, चन्द्रेश, गाउँमा यस्तो कोही छ जसलाई तिमी एकदमै घृणा गर्छौ? चन्द्रेशले तुरन्तै जवाफ दिए, छन् गुरु, त्यो साउजी धनवीर। ऊ एकदमै कन्जुस छ, गाउँलेलाई ऋण दिएर सताउँछ। ऊ राक्षस हो, म उसको अनुहार पनि हेर्न चाहन्न। भिक्षुले मुस्कुराउँदै भने, राक्षस? ठिक छ, आज साँझ बजार जाने बाटोमा लुकेर उसलाई हेर्नु, तर एउटा शर्त छ, निर्णय नगरी हेर्नु। उसलाई कन्जुस भनेर नहेर, एउटा मान्छे भनेर मात्र हेर। साँझ पर्यो। चन्द्रेश लुकेर धनवीरको पसल नजिकै बसे। मनमा पुरानै घृणा थियो। तर एकछिनपछि पसल बन्द गरेर धनवीर घर जान निस्कियो। बाटोमा एउटा लङ्गडो कुकुर जाडोले काँपिरहेको थियो। त्यो राक्षस भनिएको धनवीर रोकियो।
उसले आफ्नो झोलाबाट रोटी निकाल्यो र त्यो कुकुरलाई खुवायो। अझ अचम्मको कुरा, उसले आफ्नो गलबन्दी फुकालेर त्यो कुकुरलाई ओढाइदियो र टाउको मुसार्दै भन्यो, तँलाई पनि जाडो भयो होला है, मेरो पनि कोही छैन, तँ पनि एक्लै छस्। यो सब लुकेर हेरिरहेका चन्द्रेश स्तब्ध भए। जसलाई उनले हृदयहीन सोचेका थिए, उनीभित्र कति गहिरो एक्लोपन र करुणा लुकेको रहेछ। त्यो कन्जुस साहुजी वास्तवमा एउटा एक्लो र दुखी बुढो मान्छे मात्र रहेछ। चन्द्रेशको आँखाबाट घृणाको पर्दा हट्यो। उनलाई पछुतो लाग्यो, ओहो, मैले मेरो एउटा सानो विचारले एउटा जिउँदो मान्छेलाई राक्षस बनाएछु। मेरो निर्णयले मलाई नै अन्धो बनाएको रहेछ। भिक्षुले पछि सम्झाए, देख्यौ चन्द्रेश, कोही पनि पूर्ण रूपमा खराब हुँदैन। हरेक मान्छे आफ्नो परिस्थितिसँग लडिरहेको हुन्छ। जब तिमी मान्छेलाई पूर्वाग्रही सोचले हेर्न छोड्छौ र जस्तो छ त्यस्तै स्वीकार गर्छौ, तब तिम्रो मनबाट सारा दुश्मनी र रिस पानीको बाफ जस्तै उडेर जान्छ। स्वीकार गर्नु भनेको हार मान्नु होइन, यो त सत्यलाई देख्ने आँट गर्नु हो। केही छिन सन्नाटा छायो। केही छिनमा फेरि भिक्षुले दशौं र अन्तिम पाठ चन्द्रेशलाई सिकाउन थाल्छन्। उनी भन्छन्, भित्री स्थिरता। व्याख्या गर्दै भिक्षुले भन्छन्, मान्छेहरू शान्तिको खोजीमा हिमाल चढ्छन्, गुफा पस्छन्। उनीहरू सोच्छन्, जब बाहिर हल्ला रोकिन्छ तब म शान्त हुन्छु। तर यो सबैभन्दा ठुलो भ्रम हो। संसार एउटा बजार हो। यहाँ हल्ला कहिले रोकिँदैन। कहिले मान्छे कराउँछन्, कहिले कुकुर भुक्छन्, कहिले तिम्रा आफ्नै विचार कराउँछन्। यदि तिमी सन्नाटाको आशमा बस्यौ भने तिमी सधैँ निराश हुनेछौ। साँचो शक्ति मौनतामा छैन, कोलाहलको बीचमा स्थिर रहनुमा छ। विरोधाभास सुन चन्द्रेश, तुफानलाई शान्त पार्न नखोज, तुफानको बीचमा आफू शान्त भएर बस। भिक्षुले चन्द्रेशलाई एउटा पाङ्राको उदाहरण दिए। चन्द्रेश, गोरुगाडाको पाङ्रा हेरेका छौ? त्यो बाहिरी घेरा कति छिटो घुम्छ, कति हिलो र धुलोमा ठोक्किन्छ, तर त्यसको केन्द्र बीचको थोप्लोलाई हेर, के त्यो घुम्छ? घुम्दैन, त्यो एकदमै स्थिर हुन्छ। त्यही केन्द्र स्थिर भएकोले नै पुरै पाङ्रा चल्न सकेको हो। तिमी पनि त्यो केन्द्र बन। संसार घुमोस्, मान्छेहरू बदलिउन्, परिस्थिति बदलियोस्, तर तिम्रो भित्री म सधैँ स्थिर रहनुपर्छ। अन्तिम परीक्षाको दिन आयो। गुम्बाको बाहिर गाउँलेहरूको ठुलो जात्रा थियो। बाजागाजा बजिरहेको थियो। मान्छेहरू चिच्याउँदै थिए, बच्चाहरू रुँदै थिए। कोलाहलको सीमा थिएन। भिक्षुले चन्द्रेशलाई भने, जाऊ, त्यो भिडको बीचमा गएर ध्यान गर। चन्द्रेश गए। भिडको बीचमा एउटा ढुङ्गामा उनी पलेटी कसेर बसे। सुरुमा बाजाको आवाजले उनको कान खायो। कसैले उनलाई धकेल्यो, कसैले बौला भन्यो। उनको मन विचलित हुन खोज्यो, तर चन्द्रेशले तुरुन्तै आफ्ना ती पाठहरू सम्झिए। यो आवाज अनित्य हो, बिलाएर जान्छ। मलाई यसप्रति अनासक्ति छ। म केवल साक्षी हुँ। बिस्तारै बिस्तारै चन्द्रेशले त्यो बाहिरको आवाजलाई सुन्न छोडे र आफ्नो मनभित्रको सन्नाटा सुन्न थाले। बाहिर बाजा बजिरह्यो, तर चन्द्रेशको भित्र एउटा गहिरो निलो सागर शान्त थियो। उनलाई कसैको गालीले छोएन, कसैको थर्काइले हल्लाएन। उनी त्यहाँ थिए, तर त्यहाँ थिएनन्। उनी अविचलित भइसकेका थिए। भिक्षुले चन्द्रेशलाई टाढैबाट हेरेर मुसुक्क मुस्कुराए। आज चन्द्रेशले संसारलाई जितेनन्, तर आज उनले संसारले आफूलाई जित्न नदिने कला सिके। यही हो परम मुक्ति। जब चन्द्रेश आँखा खोलेर आफ्नो गाउँ फर्किए, उनी उही बाटो हिँडे, उही मान्छे भेटे, तर सबै थोक अब बदलिएको थियो, किनकि ती सबैलाई हेर्ने मान्छे नै बदलिएको थियो। चन्द्रेश, जसलाई हिजो त्यो गाउँ नरक लाग्थ्यो, आज उनलाई त्यो गाउँ एउटा नाटक मञ्च जस्तो लाग्यो। नाटक चलिरहन्छ, पात्रहरू कराउँछन्, तर दर्शक चन्द्रेश त्यो बखतमा त्यो सबै कुराहरू शान्त भएर हेर्छन्, मुस्कुराउँछन् र आनन्द लिन्छन्। साथीहरू, यसरी यो कथा यही सकिन्छ।